सो गुड मर्निङ सबैजनालाई वन्स अगेन। अनि आज चाहिँ 2025 सेप्टेम्बर कति तारिक भयो आज? 28 तारिक। सो आज चाहिँ हामी चर्च जाँदैछौँ, सन्डे हो आज। सो 10 बजीदेखि चाहिँ 11:30 बजीसम्म चाहिँ चर्चको कार्यक्रमहरू हुने रहेछ। लास्ट विक पनि हामी गएको थियौँ, तर अलिक ढिलो पुगेको थियौँ, ठ्याक्कै इन्डिङमा पुगेको थियौँ हामी। सो त्यतिखेर चाहिँ हामीलाई थाहा थिएन कति बजीदेखि कति बजीसम्म हो भनेर। अनि त्यहाँ थाहा पाएर चाहिँ आज चाहिँ हामी गइरहेको छौँ। सो टाइममै अब त्यहाँ गएर कस्तो कस्तो हुँदो रहेछ, के के रहेछ प्रोसेस होइन, नयाँ कुरा हाम्रो लागि पनि। नेपालमा त छ, तर नेपालमा त हामी गएको छैनौँ नि त, अनि फेरि ठुलो चर्चमा छैन नि त्यस्तो। सो त्यसको बारेमा थाहा भएन। अनि अहिले चाहिँ हामी जाँदैछौँ। यहाँको चाहिँ केमीको चाहिँ ल्यापल्यान्ड केमीको चाहिँ सबभन्दा ठुलो चर्च यही हो अरे होइन, हाम्रो सिटीको। ए युनिभर्सिटीमा चाहिँ पास्टर आउनु भएको थियो त्यो विषयमा भन्नको लागि। अनि आएर हेर, कल्चरहरू बुझ भन्दै हुन्थ्यो पास्टरज्यूले। अनि युनिभर्सिटीको टिचरहरूले त्यो भन्नुभएको थियो। अनि पास्टरले चाहिँ त्यतिखेर भन्नुभएको थियो, अब परिवर्तन चाहिँ गर्नु पर्दैन तिमीहरूले धर्म, हामीले त्यसो धर्म परिवर्तन गर्ने चाहिँ होइन, तर who knows होइन, त्यही भन्दै थियो। सो आऊ बुझ, कल्चर बुझ हाम्रो हेर भन्दै थियो। अनि उनीहरूको नि हुँदो रहेछ दुईवटा, लुथरल कि क्याथरल भन्ने दुईवटा हुँदो रहेछ।
क्याथेड्रल होला नि के हो?
त्यही खै मैले पनि त्यही लुथरल क्याथरल भन्दै थियो, मैले चाहिँ सोधेको थिएँ क्वेसन त्यो चाहिँ।
ए
अनि त्यही डिफ्रेन्सिएट चाहिँ के हो भन्दाखेरि अलिकति उनीहरूको त्यो कन्सेप्ट चाहिँ तलमाथिको रहेछ क्या। जुन मेन थियो लुथरल क्याथरल चाहिँ थाहा भएन, हेर्नैपर्छ। मानव लुथरल अब माथि हो भने अनि क्याथरलले चाहिँ त्यो मानिरहेको थियो अरे क्या, त्यो फलोअप गरेको थियो अरे। तर पछि चाहिँ अलिकति कुनै कुनै बुन्दाहरू चाहिँ अब भनौँ न उनीहरूको त्यो सिद्धान्त चाहिँ मन नपरेर अनि फेरि छुट्टेको अरे कि, अनि अलग अलग भएको। तर अहिले चाहिँ सँगै हुन लागेको छ भनेर चाहिँ भन्दै हुन्थ्यो पास्टरज्यूले। सो डिफ्रेन्सेस चाहिँ त्यस्तो हो अरे, मैले सोधेको थिएँ। त्यही हो। अनि आएर कल्चर हेर्नु बुझ्नु भन्दै थियो।
के हो यो, के हो?
कुन
सिधा आया
सिना आयात,
you
सिना तिमी आयात भन्ने के थियो?
है।
आया भन्ने त टु ड्राइभ हो त। टु ड्राइभ हो, त्यो किलोमिटरको त्यो देखाएको छ, त्यही हो। अनि चर्चको चाहिँ त्यही भन्दै हुन्थ्यो। सो हामी पनि अब बुझ्न जाँदैछौँ होइन। अस्ति त अलिअलि हेऱ्यौँ, अस्तिको मौसम पनि खराब थियो, आज मौसम क्लियर छ, घाम मजाले लागेछ होइन। आजको मौसम पनि हेर्नु बबाल घाम लागेछ, हिजो जस्तै खुल्ला छ आकाश, एकदम क्लियर। अब कति दिनलाई हो फेरि यो?
राति पनि पानी परेछ।
राति चाहिँ पानी परेको रहेछ यहाँ। अब दिनभरि पानी परेको थिएन, हामी हिजो हाइकिङ चाहिँ गएर आएको, दिनभरि पानी परेको थिएन, राति चाहिँ पानी परेको रहेछ। आज पनि 1 बजीसम्म मौसम खुल्ला हुने भन्ने छ वेदरको त्यो हेर्दाखेरि। त्यसपछि चाहिँ बादल लाग्ने पानी पर्ने देखाइरहेछ। सो होपफुल्ली गएर चाहिँ आएर चाहिँ रुममै बस्न चाहिँ पाऊँ भन्ने कुरा हो। किनभने मौसम खराब हुँदै गएको छ, हामी नयाँ नयाँ फेरि बिरामी भइदियो नि अर्को तनाव त्यस्तो छ। सो त्यो क्याथोलिक लुथरको छ दुइटा होइन। अब गएर हेरौँ कस्तो कस्तो छ। फेरि भिडियो चाहिँ भित्र बनाउनु दिन्छ दिँदैन थाहा छैन, त्यो पनि बनाउने चाहिँ कोसिस गर्छौँ। अनि वरिपरि के कस्तो रहेछ त्यो पनि हेरौँ। अस्ति चाहिँ लास्ट मौसम खराब भएको भएर चाहिँ फोटो नि खिचेनौँ, अनि चर्च सर्च गएर त्यसपछि चाहिँ हामी फर्किहाल्यौँ। त्यो ठिक छ, let's see कस्तो कस्तो छ हेरौँ। के भन्नु छ हजुरलाई प्रमिलाजी?
छैन छैन,
तपाईँलाई के विषयमा, यो विषयमा थाहा छ भने भन्नु होला, लुथर क्याथोलिक के के हो है।
आज थाहा पाउँछ होला।
ल आज चाहिँ थाहा पाइन्छ। मैले डोमिनेट गर्न चाहिँ खोजेँ होइन, थाहा नभएको मात्र है। फेरि कसैको फेरि त्यो धर्ममा उ त्यो चाहिँ गरे होइन नि लुथर क्याथोलिक भनेर है।
डिस्क्लेमर होइन,
त्यस्तो चाहिँ होइन नि, फेरि नराम्रो फेरि भन्ने काम चाहिँ नगरौँ नि हो होइन। थाहा नभएको त थाहा छैन, त्यही त हो त, के गर्नु। त्यही छ ल, ठिक छ। अब हामी लगभग 12-15 मिनटमा पुग्छौँ त्यता। अलिकति टाइम पनि गइसकेको छ, छिटो छिटो हिँड्नुपर्ने छ। त्यही हो। आज त्यति जाडो चाहिँ छैन, हावा चाहिँ अलिअलि चलिरहेको छ, त्यति जाडो छैन। सो टी सर्ट र खुल्ला ज्याकेटमा हिँडिरहेको छु। मान्छे चाहिँ हेर्न पाउनुहुन्न, मान्छे नै देखिँदैन भन्नु होला खालि भिडियोमा। मान्छे त यहाँ त्यस्तै हो, देख्नको लागि त प्रार्थना गर्नुपर्छ यहाँ।
चर्च
मान्छे खै भिडभाड हेरौँ हेरौँ भनेर त्यो मार्केटमा अलिअलि देखिने, बाटोमा त एक रत्ती देखिन्न। त्यो कुकुर डुलाउन ल्याए मात्र अलिअलि, नभए चाहिँ देखिन्न।
अहिले चाहिँ हामी पुग्न लागिसकेका छौँ चर्च अगाडि। एकछिन चाहिँ यहाँ पनि अलमल्लैमा पऱ्यौँ, घुम्या घुम्या भयौँ, कता हो कता हो कता कता गर्दै। सो प्रोग्राम चाहिँ स्टार्ट भइसकेको छ, किनभने 10 भन्दा बढी भइसक्यो। अनि उनीहरूको चाहिँ टाइम टेबल भन्ने चाहिँ पुरै फिक्स्ड हो नि, फेरि 10 भनेपछि 10, 11 भनेपछि 11 सक्यो। एकदम टाइम टेबलको चाहिँ एकदम पङ्चुअलिटी हुन्छ। सो प्रोग्राम चाहिँ स्टार्ट भइसकेको छ। स्टार्ट भए पनि छिर्न चाहिँ पाइन्छ, इन्ट्री गर्न पाइन्छ, जतिखेर गए पनि हुन्छ त्यो त। अनि अलिकति ढिलो भए पनि केही चाहिँ फरक पर्दैन। तपाईँहरू आउनु भएको छ भने चाहिँ होइन, टेन्सन नलिनु, छिर्दाखेरि पनि हुन्छ। सो अहिले चाहिँ हामी छेउमा आइसक्यो। चर्च चाहिँ यही हो, ल चर्च यही हो। अब यसमा हामी जान्छौँ। गाडीहरू आइरहेको हुन्छ, गाडीहरू आए पनि केही फरक चाहिँ पर्दैन, उनीहरूले बाटो के अरे रोक्छन् होइन, हिँड्ने मान्छेलाई चाहिँ दिन्छ जे होस् जानलाई। अब चाहिँ हामी यहाँबाट उयो अगाडिबाट चाहिँ इन्ट्री हो, यहाँबाट इन्ट्री गर्छौँ। चर्च पनि दामी छ, राम्रो छ है। कसैलाई फोटो भिडियो खिच्नलाई चाहिँ छ भने अलिकति आउँदाखेरि हुन्छ, राम्रै हुन्छ। मजाको कुरा चाहिँ यो माथिको चाहिँ ट्याक्क डक्टर स्ट्रेन्जको जस्तो छ, ट्याक्कै फिल्मको जस्तो। अब चाहिँ हामी भित्र जान्छौँ अनि यहाँ प्रोग्रामहरू हेर्छौँ है। अहिले चाहिँ हामी चर्चबाट बाहिर निस्किसकेका छौँ अनि आजको प्रोग्राम चाहिँ सक्यो यहाँको। सो भित्र चाहिँ पर्मिसन लिएको थिएँ मैले फोटो भिडियो खिच्नलाई। अनि भित्र हामी एन्ट्री गरिसकेपछि चाहिँ स्टार्ट भइसकेको रहेछ प्रोग्राम चाहिँ। अनि त्यहाँ बसेर चाहिँ शान्तले बस्नुपर्ने रहेछ होइन। उनीहरूको अब पास्टरले चाहिँ पढ्ने रहेछ बुकहरू के के हो होइन। अनि त्यसपछि बिचमा म्युजिकहरू बज्छ, म्युजिक पछि पनि फेरि अनि सबैजना उठेर पनि बस्नुपर्ने रहेछ होइन। अब प्रार्थनै गरेको होला त्यो पनि। प्लस तपाईँको बिचमा चाहिँ हामीले 4 देखि 5 चोटि चाहिँ उठ्यौँ र एन्ट्री गरिसकेका थियौँ होइन। अनि त्यसमा तपाईँको च्याप्टर वाइज पनि हुने रहेछ, च्याप्टर चाहिँ त्यहाँ लेख्दै हुने रहेछ आजको यो च्याप्टर भनेर, प्लस पेज नम्बर पनि हुने रहेछ सजिलोको लागि। अनि त्यो च्याप्टर वाइज चाहिँ उनीहरूले चाहिँ पढ्ने रहेछ त्यहाँ होइन, यो च्याप्टरको भनेर पल्टाएर सजिलोको लागि हुने रहेछ। त्यो बुकमा चाहिँ तपाईँको म्युजिक पनि रहेछ है, म्युजिकको टुनहरूको लागि पनि राख्दै रहेछ उनीहरूको। अब अरूमा के कसो हुन्छ त्यो चाहिँ थाहा भएन, हामीले त्यहाँ हेर्दाखेरि चाहिँ बुकमा चाहिँ म्युजिकको ट्युनहरूको लागि पनि राखिदिएको थियो। अनि उनीहरूले लेखेको अब त्यो सम्बन्धीको विषयमा पनि थियो। अनि एन्डिङमा चाहिँ उनीहरूको वाइन हो कि पानी हो त्यो व्यवस्था गर्ने रहेछ पास्टरले। सबैजना गएर चाहिँ अगाडि गएर घुँडा टेकेर चाहिँ त्यो वाइन पालै पालो खानुपर्ने रहेछ होइन। वाइनै होला मेरो विचारमा, अब के हो त्यो चाहिँ मलाई पनि थाहा भएन, वाइन जस्तै लाग्यो हामीलाई चाहिँ। हामी चाहिँ गएनौँ, त्यही हो। अनि फेरि वापस आएर चाहिँ एकछिन फेरि केही पढेर त्यसरी चाहिँ एन्डिङ चाहिँ भयो, त्यही हो। जस म्युजिकले चाहिँ अलिकति एनर्जी चाहिँ अर्कै भाइब दिँदो रहेछ, शान्त होइन, राम्रो। अनि माइकबाट पनि उनीहरूले आफ्नो भन्नुपर्ने कुराहरू अनि आशीर्वादहरू पनि अब दिएको होला है। लास्टमा चाहिँ आमेन भनेर चाहिँ भनेको थियो, त्यही हो। प्लस मैले चाहिँ पास्टरहरूले चाहिँ अनि एकजना लेडिज थियो, एकजना जेन्ट्स थियो। पास्टरको लुगा चाहिँ व्हाइट थियो अनि कम्मरमा चाहिँ रबर डोरी जस्तो के थियो, त्यसमा चाहिँ अनि त्यो लुगा सेतो लुगा चाहिँ खुसाएको थियो दलबन्दी जस्तो। अनि लेडिसले चाहिँ हरियो कलरको लगाएको थियो ड्रेस, वरिपरि हेर्दा पनि जे होस् त्यसमा चाहिँ क्रस चाहिँ ग्रिन कलरको थियो। अनि चर्चको माथि डुङ्गा छ होइन, जहाज छ, अगाडि पुरै के अरे यीशु भगवान्को तस्बिरले त्यो मूर्ति नै छ। अनि माथि माथि चाहिँ तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट साइनहरू थियो। माथि सबभन्दा टपमा चाहिँ हात फैलाएको, त्यसपछि अनि माछाको, त्यसपछि त्यो हाँसको खै के हो जस्तो पनि थियो। अनि तल तल पनि अरू आगोहरू के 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 चाहिँ चित्रहरू थियो त्यसमा चाहिँ, त्यही हो। अनि पछाडिपट्टि चाहिँ म्युजिकको इन्स्ट्रुमेन्टहरू पनि राखेको थियो। अनि एन्डिङमा चाहिँ सकिसकेपछि चाहिँ चियापानको चाहिँ यहाँ पनि व्यवस्था हुन्छ होइन। त्योभन्दा अगाडि चाहिँ डोनेसनको लागि चाहिँ उहाँहरूले चाहिँ थैली जस्तो ल्याउनु हुने रहेछ। अनि त्यसमा चाहिँ आफूले जति सकिन्छ त्यति चाहिँ अब सिक्का या पैसा राख्न मिल्ने रहेछ, दिन मिल्ने रहेछ, त्यो थियो। अनि त्यसपछि चाहिँ एन्डिङ भएपछि चाहिँ चियापानको खानपानको चाहिँ व्यवस्था भयो।
चिया सिया खाएर निस्क्यौँ हामी। एभ्री सन्डे चाहिँ प्रोग्राम हुने रहेछ। त्यही हो यहाँ चाहिँ प्रोग्रामको मेन विशेषता भनेको। अनि शान्त आफ्नो होइन एनर्जी, नेगेटिभ एनर्जीलाई अब निकाल्नु छ भने एकदम पिस भएर बसेर आनन्दले निकाल्न सकिन्छ होइन। एउटा प्रार्थना जस्तो गरेर आफ्नै मनबाट त्यो गर्न सकिन्छ हामीले। एभ्री सन्डे चाहिँ अब आएर प्रार्थना गर्दाखेरि चाहिँ केही फरक पर्दैन होइन। अब त्यो धर्म परिवर्तन गर्नै पर्छ भन्ने चाहिँ जरुरी छैन। एउटा माइन्डलाई चाहिँ पिस बनाउनको लागि आउँदाखेरि हुन्छ। यदि तपाईँहरू अब ल्यापल्यान्ड केमीमा आउँदै हुनुहुन्छ भने चाहिँ चर्चमा पनि आउनु है, अनि भिजिट गर्नु, हेर्नु, कल्चर बुझ्नु, कल्चर बुझ्दैमा केही जाँदैन पनि। अनि आएर आफूलाई यदि शान्ति मिल्छ भने चाहिँ आएर बस्दाखेरि पनि हुन्छ, फरक चाहिँ केही पनि पर्दैन। अगाडि यहाँ अब के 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 छ त्यो चाहिँ हेरौँ होइन। चर्चको वरिपरि हामीहरू यहाँ चाहिँ तपाईँको वरिपरि चाहिँ चर्च यो भयो होइन, गेट उताबाट अब मेन गेट, चौरहरू छन्, बस्ने ठाउँहरू छ है, अनि विभिन्न रुखहरूको त्यो प्रजाति छन्। अनि अगाडि चाहिँ यो अब मरेको मान्छेको नाममा यो ऊ के अरे गाडेको चाहिँ होइन, उनीहरूको नामको चाहिँ राखिदिएको छ सबै होइन। यो चाहिँ सेमेन्ट्री अब बनाइदिएको छ आफ्नो मान्छे मरेको मान्छेको नामको। अगाडि चाहिँ यो रुखको यो चाहिँ खान मिल्छ है, यो चाहिँ फल, यो चाहिँ खान मिल्छ। अस्ति नै यहाँ साथीहरूले ल्याएको थियो, यो चाहिँ खान मिल्छ। सो यो रुख छ, त्यो यता बस्ने ठाउँ छ। फोटो भिडियो चाहिँ मजाले खिच्नु होला, राम्रो हुन्छ। अनि अगाडि पुगेपछि चाहिँ के रहेछ यो? हो, यो चाहिँ के इतिहास, के कहानी होला, के त कहानी छ, केही न केही कहानी त छ यसमा, यो चाहिँ थाहा भएन। यसको यतापट्टि अब यो मरेको मान्छेको नामको भयो, यता यो मूर्ति के के हो थाहा भएन। यो पनि एनो लान कोसोनेन, केही न केही त होला पक्कै, कोही न कोही त ठुलै व्यक्तिहरू त यो छ वरिपरि। अनि यो चर्चको चाहिँ पछाडिपट्टिको भयो, चौरहरू भयो है, रुखहरू छ, शान्तले बस्न मिल्छ आनन्दले। आजको मौसम पनि खतरा छ। सो त्यही हो। अनि अब यो डिटेलमा जाने हो भने चाहिँ अब रिसर्च गर्नु होला है, राम्रो पनि हुन्छ। अनि केमीमा हुनुहुन्छ भने चाहिँ अब के अरे भिजिट गर्न आउनु, हेर्नु, बुझ्नु है, यो विषयमा पनि राम्रो हुन्छ, केही फरक पर्दैन बुझ्दै त। सो आजलाई यति नै होइन, अर्को भिडियोमा फेरि भेटौँला हामीहरू। So thank you so much guys for watching this video. Thank you.